सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न अधिकार सम्पन्न यातायात प्राधिकरण गठनको तयारी गरेको छ। यातायात व्यवसायीका समिति खारेजसंगै सरकारले सार्वजनिक यातायातलाई भरपर्दो बनाउन प्राधिकरण गठनको तयारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सहसचिवको नेतृत्वमा समिति गठन गरी प्राधिकरणको ढाँचाबारे अध्ययन गरिरहेको छ।
सरकारले यातायात क्षेत्रमा व्यवसायीको सिन्डिकेट तोड्ने निर्णय गरेको 8 महिना भयो, तर न सबै यातायात व्यवसायीले निजी कम्पनीमा जान मानेका छन्, न त सरकारले नै यातायात समिति खारेजीपछिको प्रष्ट विकल्प दिएको छ। सार्वजनिक यातायात आफू खुसी सञ्चालनमा व्यवसायी नै हाबी छन्। सार्वजनिक यातायात जस्तो आधारभूत विषयमा निजी क्षेत्रको निर्भरता कम गर्न भन्दै सरकारले प्राधिकरणको अवधारणा छलफलमा ल्याएको छ। सार्वजनिक यातायात सञ्चालनको ढाँचाबारे अध्ययन गर्न यातायात मन्त्रालयले समिति नै गठन गरेको छ। समितिले मापदण्ड पूरा गर्ने व्यवसायीको बस प्राधिकरणले लिने, यात्रुले समयमै पाउने गरी यातायात जीपीएस प्रणाली अनुसार सञ्चालन गर्ने र व्यवसायीलाई नाफा दिने मोडलबारे छलफल गरिरहेको छ। समितिको सुझावका आधारमा नयाँ कानुन बनाएर प्राधिकरण गठन गर्ने मन्त्रालयको तयारी छ।
अलिकति हामीलाई समय चाहिएको छ त्यो यातायात सेक्टरलाई व्यवस्थापन गर्नलाई। अब जुन प्राधिकरण हामी सोच बनाइरहेका छौँ, यो बन्ने बित्तिकै करिब करिब आधा समस्या समाधान हुन्छ र आशा के गरौँ भनेदेखि मङ्सिर महिनाभित्रै, यही मङ्सिर महिनाभित्रै प्राधिकरणको घोषणा पनि हुन सक्छ।
अहिले यातायात क्षेत्रमा नियमन गर्ने जिम्मेवारी मन्त्रालय मातहतको यातायात व्यवस्था विभागलाई छ। तर विभागले देशभरका सडकको रुट निर्धारण, यातायातको तालिका निर्माण, ट्राफिक व्यवस्थापन, वातावरणीय पक्ष लगायतमा प्रभावकारी काम गर्न सकेको छैन। त्यही कारण पनि अधिकार सम्पन्न प्राधिकरण आवश्यक रहेको विज्ञको भनाइ छ।
र यो नयाँ कुनै कुरा होइन, विदेशतिर सबै देशहरूमा सहरी यातायातलाई हेर्ने प्रायः सबै ठाउँमा छुट्टै किसिमका अथवा अटोनोमस बडी हुन्छन्, जसले प्रत्येक दिनको अथवा प्रत्येक सिजनको अथवा प्रत्येक मोड भनौँ न हाम्रो यातायात व्यवस्था, यातायातका सवारी साधनका सञ्चालन सम्बन्धी नीति नियमहरू एकदम डाइनामिक र स्पेसिफिक भएको हुनाले यसलाई एड्रेस गर्नको लागि त्यो संस्थाको आवश्यकता पर्छ।
यातायात क्षेत्रको सुधारका लागि भन्दै विभिन्न आयोजना र समितिको नाममा पछिल्लो 10 वर्षको अवधिमा करिब 1 अर्ब रुपियाँ खर्च भइसकेको छ। तर ती आयोजना र समितिले दिएका सुझाव नै कार्यान्वयन नगरिएको अवस्थामा मन्त्रालयले गठन गरेको समितिले दिने सुझाव अनुसार प्राधिकरण गठन हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र रूपक कोइरालाका साथ सुमन पाँथ, काठमाडौँ।